तरिका।
भएर बस्दै गर्दा सरको पालामा भएका असाध्यै राम्रा निर्णयहरू एकदम निर्भीक, निडर र निर्णायक क्षमता भएको एसपीको रूपमा हामीले कास्की जिल्लामा चाहिँ काम गर्ने मौका पाएका थियौँ। सर चाहिँ कास्की जिल्लाको प्रमुख हुँदै गर्दा म बोगर समुदायको अध्यक्ष थिएँ। सरसँग निकै धेरै हातेमालो गरेर काम गर्ने मलाई अवसर प्राप्त भएको थियो। सरसँग चाहिँ काम गर्दा मलाई असाध्यै सजिलो लागेको थियो, किन भन्दा सरले चाहिँ निर्णय क्षमता चाहिँ असाध्यै चाहिँ सरको चाहिँ एकदम तुरुन्तै हुन्छ हुन्छ, हुँदैन हुँदैन यस्तो खालको र चाहिँ शान्ति सुरक्षामा चाहिँ असाध्यै अब्बल रूपमा चाहिँ कास्की जिल्लामा रहँदा सरले चाहिँ कास्की जिल्लालाई एउटा उदाहरणीय चाहिँ शान्ति सुरक्षाको चाहिँ जिल्लाको रूपमा चाहिँ प्रस्तुत गरेर चाहिँ जानुभएको थियो। उहाँलाई हामीले भनेका थियौँ त्यो बेला पनि, जाने बेलामा पनि जागिरी खाइसकेपछि सरुवा बढुवा एउटा प्रक्रिया हो, तर सरको चाहिँ बढुवा भएर यसै ठाउँमा हामीले फेरि पुनः स्वागत गर्न पाऊँ भनेर हामीले भनेका थियौँ। आज सरले 2-3 स्टेप एसएसपी, डिआइजी र आज प्रहरी अतिरिक्त महानिरीक्षकको पदसम्म पुग्नु भएको छ। कास्की जिल्लाले कामना गर्छ उहाँलाई चाहिँ प्रहरी महानिरीक्षक भएको चाहिँ हामीले देख्न पाऊँ र कास्की जिल्लाले चाहिँ अवश्य यो कुरा चाहिँ देख्न पाउनेछ। र सरको पालामा अझै प्रहरी सङ्गठनमा रहेका हामी चाहिँ प्रहरीसँग हातेमालो गरेर काम गर्ने सम्पूर्ण चाहिँ सामुदायिक कर्मीले अझै सहज र चाहिँ सुबल ढङ्गले काम गर्ने मौका सरको कार्यकालमा हामीले चाहिँ पाउनेछौँ भन्ने चाहिँ आशा र विश्वासका साथ सामुदायिक कर्मीले चाहिँ एकदम हर्ष र उल्लासका साथ हामी आज चाहिँ सरको बधाई कार्यक्रममा जुन जुट्ने मौका पायौँ, भोलिका दिनहरूमा यो अवश्य हामीलाई प्राप्त होस् र यो बिन्दवासिनी माईले चाहिँ सरलाई यो चाहिँ शुभकामना प्राप्त होस्, आइजिपी हुने चाहिँ हाम्रो जुन अवसर प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै र यो हाम्रो अति दिदीबहिनीहरूमा चाहिँ स्वागत गर्दै स्वागतम स्वागतम भन्दै
केही पोर्टफोलियो तलमाथि भयो भने यहाँहरूले मलाई सकारात्मक टिप्पणी यस सामुदायिक सेवा केन्द्रका सल्लाहकार, लेखनाथ सामुदायिक केन्द्रका संस्था भर्खर मात्र मन्त्री परिषद आउनु भएको हुँदा सम्पूर्ण कास्कीवासीको तर्फबाट उहाँलाई माला लगाएर स्वागत तथा ताली बजाइदिनु पनि हार्दिक अनुरोध गर्दछु। पालै पालो यहाँहरूले सरलाई बधाई ज्ञापन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
हार्दिकताका साथ अवश्य हाम्रो आशा भरोसा पुरा होस्।
सरलाई म जिल्ला समन्वय समिति कास्कीको महासचिवको हैसियतले यहाँलाई धेरै धेरै बधाई, यहाँको सफल कार्यकालको शुभकामना सहित हामीले 3-4 महिनापछि नै आइजिपी साहबको मुखबाट सुन्न पाउँदा पुनः स्वागत गर्न पाउँदा। हामी बिहानीको समय भएको हुँदा यहाँहरूले सरलाई बधाई अलि छिटो छिटो गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
मैले अघि नै विनम्र अनुरोध गरिसकेको छु, हामी बिहानीको समयमा छौँ, त्यसैले यहाँहरूले यो बधाई कार्यक्रमलाई अलि छिटो छिटो अगाडि बढाइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
फोटोमा नरोक्यौँ है, एकदम चाँडै गरौँ, चाँडै। यो समय एकदम चाँडै त्यहाँ गएपछि समय बचाउनु पर्छ है सबभन्दा। आउनुहोस् आउनुहोस्, बाँकी भएको आउनुहोस्।
तर्फबाट पृथ्वी चोकका आदरणीय अध्यक्ष ठाकुर बराल सरलाई।
सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीद्वारा आयोजित बधाई कार्यक्रमका एवं छवटै सामुदायिक सेवा केन्द्रमा समुदायमा पर्ने अप्ठ्यारा र समुदायमा पर्ने जुन समस्याहरूलाई समाधान गर्न र विकृति रहित समाजको निर्माणका लागि विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू गर्दै गइरहेको छ। यसरी हाम्रा कार्यक्रमहरू विभिन्न ठाउँहरूमा विभिन्न स्कुल, विद्यालय, सङ्घ संस्था, आमा समूह लगायत विभिन्न क्षेत्रमा चाहिँ निरन्तर रूपमा चलिरहेको पनि म यहाँमा जानकारी गराउन चाहन्छु। खास गरी यी कार्यक्रमहरू गर्दा हामीलाई जिल्ला प्रहरी कार्यालय एसपी साहब, यसै गरी वरिष्ठ हाम्रो सही साहब भोजबहादुर रोक्का सरले धेरै नै सहजीकरण गरेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। कहिले कहिले हामीलाई प्रहरीका सफलताका कुराहरू सुन्दा हामी यति नजिक जोडिएका हुँदो रहेछौँ कि सफलताका कुरा सुन्दाखेरि एकदम आनन्द आउने, अनि कहिले कहिले थोरै कहीँ कतै नराम्रो देखियो भने सशक्त मन हानि पनि हुँदो रहेछ। भनेपछि प्रहरीसँग समुदाय, हामी सामुदायिक सेवाकर्मी कति जोडिएका रहेछौँ भन्ने सामुदायिक सेवा केन्द्र र प्रहरीसँगको जुन हामी सहकार्यमा काम गर्दाखेरि यी गतिविधिले पनि हामी चाहिँ कति नजिक रहेछौँ र कति जोडिएका रहेछौँ भन्ने कुरा पनि यहाँ हामीलाई चाहिँ यो छर्लङ्ग पारेको हुन्छ र हामीले यसरी बुझेका रहेछौँ। खास गरी समुदायमा र समाजमा रहेका ससाना समस्या अथवा केही परिहाल्यो भने पनि सर्वप्रथम सामुदायिक सेवा केन्द्रलाई सम्झिनुहुन्छ। हामी पनि आफूले सक्ने आफ्नै सामुदायिक सेवा केन्द्रबाटै सहजीकरण गर्छौँ भने नसक्ने हामी स्थानीय निकाय, सम्बन्धित निकायलाई यसरी जानुपर्छ भनेर हामी सरसल्लाह दिएर अगाडि बढाइरहेका छौँ। यिनै कुराहरू हामी सामुदायिक सेवा केन्द्रले गरिरहेका छौँ। यहाँहरूको साथ सहयोगले हामी चाहिँ पक्कै पनि समुन्नत समाज निर्माणको लागि हामी पक्कै चाहिँ अगाडि बढ्नेछौँ भन्दै आजको यस बधाई कार्यक्रममा आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
नेपाल उत्पीडित महासङ्घको आज 3 दिन मात्रै भयो होला उहाँ निर्विरोध केन्द्रीय सदस्यमा निर्वाचित हुनु। सम्पूर्ण महानुभावहरूले यो पोडियममा उभिएर सरलाई बधाई ज्ञापन गर्ने चाहना हुँदाहुँदै पनि म बाध्यतामा परेको छु, किनभने हामी बिहानीको समयमा छौँ। सरको पनि।
दान बहादुर कार्की सरको बारेमा भन्नुपर्दाखेरि उहाँ कास्कीको प्रहरी प्रमुख हुँदाखेरि उहाँसँग एउटा सहकार्य प्रहरी मेरो साथी र समुदाय प्रहरी साझेदारी भनेर अहिले भन्दैछौँ भने त्यतिखेर प्रहरी मेरो साथी भनेर उहाँसँग सहकार्य गर्न पाउँदा हामीलाई ज्यादा खुसी लागेको छ। र खास गरेर तत्कालीन अवस्थामा नागरिक समाज कास्कीको तर्फबाट हामीले पोखरा उपत्यका बृहत सफाई अभियान सञ्चालन गरेका थियौँ र त्यो अभियानको उहाँले अभिभावकत्व ग्रहण गर्नुभएको थियो र त्यतिखेर हामीले विभिन्न क्षेत्रमा सफाई अभियान सञ्चालन गरेर नागरिक जागरण गरेको कुरा म स्मरण गराउन चाहन्छु। खास गरेर अघि वरिष्ठ उपाध्यक्षज्यूले स्वागत गर्ने क्रममा भनिसक्नु भएको छ, उहाँको निर्णय क्षमता ज्यादै महत्त्वपूर्ण छन्। ती निर्णय क्षमता पनि हाम्रो लागि ज्यादै भनौँ न सराहनीय छन्, उदाहरणीय छन् भन्ने कुरा म भन्न चाहन्छु। खास गरेर अहिलेका प्रहरी प्रमुखज्यू श्यामबाबु ओलिया हुनुहुन्छ, उहाँ पनि हाम्रो लागि एउटा शान्ति सुरक्षाको लागि र आपराधिक गतिविधिलाई न्यूनीकरण गर्नको लागि ज्यादै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यस्तै गरेर हाम्रो यो सामुदायिक सेवा केन्द्रलाई सञ्चालन गर्नको लागि जुन एउटा प्रमुख व्यक्तित्वको रूपमा लिनुभएको, जिम्मेवार व्यक्तित्वको रूपमा हुनुभएको भोजबहादुर सर हुनुहुन्छ, उहाँले पनि यो सामुदायिक सेवा केन्द्रको अभियानलाई अगाडि बढाउन जुन किसिमको एउटा पहल गर्नुभएको छ, उहाँ लगायत सातवटै सामुदायिक सेवा केन्द्रका साथीहरू, त्यस्तै गरेर हाम्रो जिल्ला समन्वय समिति उहाँले जुन किसिमको क्रियाकलाप गर्नुभएको छ त्यो क्रियाकलापको म उच्च सम्मान गर्न चाहन्छु। र फेरि पनि म के भन्न चाहन्छु भने आदरणीय दान बहादुर सर, तपाईँ अतिरिक्त प्रहरी महानिरीक्षक मात्र होइन, अब नेपालकै प्रहरी महानिरीक्षक हुन लायक व्यक्तित्व हुनुहुन्छ भन्ने कुरा तपाईँका गतिविधिले हामीलाई पुष्टि गरिसकेका छन् भन्ने कुरा भन्न चाहन्छु। र यो सम्पूर्ण यहाँ कास्कीमा क्रियाशील नागरिक समाज कास्की लगायत सामुदायिक सेवा केन्द्र र विभिन्न सङ्घ संस्थाको तर्फबाट तपाईँलाई आगामी दिनमा तपाईँ नेपाल प्रहरी सङ्गठनको प्रहरी महानिरीक्षकमा तपाईँलाई त्यहाँ भनौँ न त्यो पदमा जानको लागि हाम्रो तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई यो आजको कार्यक्रममा सबै संस्थाको तर्फबाट बोल्ने एउटा जुन अवसर दिनुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रहरी अतिरिक्त महानिरीक्षक जस्तो नेपाल प्रहरीको सङ्गठन विभागको गरिमामय पदमा आउन सफल हाम्रो अतिरिक्त महानिरीक्षक श्रद्धेय दान बहादुर कार्कीज्यूको यो बधाई कार्यक्रमको लागि हामी सबै उपस्थित भएका छौँ। अवश्य पनि कास्की जिल्लाको शान्ति सुरक्षालाई असाध्यै चुस्त दुरुस्त राख्नलाई उहाँले अतुलनीय योगदान गर्नुभयो। म त्यो तत्कालीन समयमा यो सामुदायिक प्रहरीको वरिष्ठ उपाध्यक्ष भएर अनि त्यसपछि म अध्यक्ष भएर सर्वसम्मत अध्यक्ष भएर पनि मैले काम गर्ने अवसर पाएँ। त्यो अवधिमा हामीले कास्की जिल्लाको प्रहरी प्रमुखसँग हामीले धेरै हातेमालो गरेर काम गर्ने क्रममा मलाई लाग्छ नेपाल अधिराज्यका 77 जिल्लामा दान बहादुर कार्की तत्कालीन बेलाको जुन हाम्रो एसपी रहँदै गर्दाको 10वटा एसपी साहबहरूले मात्रै मेसेज दिने भने सङ्गठन यति राम्रो हुन्छ, म त्यो परिकल्पनै गर्न सक्दिनँ। त उहाँले मलाई लाग्छ त्यो बेलामा एक नम्बरको भूमिका उहाँले एसपीमा दिनुभएको थियो। मैले अगाडि भएर गफ गरेको होइन। त्यति हुँदाहुँदै उहाँ एसएसपी हुनुभयो, डिआइजी हुनुभयो र अहिले सङ्गठनलाई अति आवश्यकता पर्यो र राम्रो उहाँ सङ्गठनलाई बनाउनु पर्छ भनेर उहाँ रोल क्रम अनुसार पनि आउनुभयो। म यस अर्थमा उहाँलाई धेरै बधाई दिन चाहन्छु। म आगामी दिनमा हामी सबैले हाम्रो प्रतीक्षाको घडी भनेको उहाँको महानिरीक्षक हो। महानिरीक्षकको लागि पनि अग्रिम शुभकामना दिन चाहन्छु। हामीले सामुदायिक कर्मीहरू नेपाल प्रहरीसँग मिलेर यति भोलिन्टियर रूपमा यति शान्ति सुरक्षा अमन चयन गर्ने काममा यति लागेका छौँ। यो लाग्दै गर्दाखेरि पनि धेरै यो के आज नेपाल सरकारले गर्नुपर्ने, जनप्रतिनिधिले गर्नुपर्ने कामहरूमा पनि सामुदायिक कर्मीहरूले यति नजिकबाट काम गर्नुभएको छ। म एकदमै तपाईँ हामी सबैलाई, हामी किनभने म पनि त्यसैमा लागेको हुनाले बधाईको पात्र म सम्झन्छु, किनकि हामीलाई यसमा अत्यन्त गर्व छ। हाम्रो गोजीको पैसा निकाल्छौँ, काम गर्छौँ र हिँड्छौँ, कतैबाट पेट्रोल आउँदैन, कतैबाट पैसा आउँदैन र पनि हामी एकदमै गौरवान्वित छौँ। त्यस अर्थमा म सबैलाई गौरवान्वित छु र आजको कार्यक्रममा हामीले उहाँलाई सम्मान गर्न पाइयो। भोलिका दिनहरूमा अझ महानिरीक्षक भएर पनि हामी कास्की जिल्लामा ल्याउन सकियोस् र उहाँको पोखरा बसाइले पनि यो अतिरिक्त महानिरीक्षक पुर्याएको छ। म एकदमै आशावादी छु। हामीले उहाँकै पालामा पनि अहिले यो हामीले काम गर्दै जाँदा यो हल असाध्यै साँग्रो भएको छ। नगर प्रहरीको लालपूर्जा भएको जग्गा र अहिले यहाँबाट हाम्रो यो के भन्छ यो पर्ती जग्गा रहेको ठाउँमा हामीले तत्कालीन हाम्रो लालबहादुर सल्लाहकार अथवा पूर्व अध्यक्ष लालबहादुर श्रेष्ठ लगायतको सबैको सक्रियतामा, गोमा दिदीको सक्रियतामा यो बिल्डिङ बन्यो। यो एकदमै साँगुरो छ, यसलाई अलिकति चाक्लो एउटा अनुमति प्राप्त नेपाल प्रहरीबाट, नेपाल प्रहरीले नगर प्रहरीको एउटा सुविधा सम्पन्न भवन बनाएर हामी सामुदायिक कर्मीहरू त्यहीँ अट्ने हो कि अथवा हामीलाई अलिकति चक्लाउनलाई दिने हो। हामी जनप्रतिनिधिहरूको महानगरपालिकाको तर्फबाट, गण्डकी प्रदेशको तर्फबाट यसलाई उकास्नको लागि हामी बजेट विनियोजन गर्छौँ, तर हामीलाई पहिला ठाउँ चाहियो। यसमा पनि हाम्रो आजका प्रमुख अतिथि हाम्रो दान बहादुर कार्की सरले अवश्य सहयोग गरिदिनुहुन्छ र यो सङ्गठनलाई र यो नेपाल प्रहरी र यो सामुदायिक प्रहरीलाई अझ गरिमामय बनाउनेमा एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले आशा लिएको छु। र म जाँदा जाँदै कास्की जिल्लामा जुनसुकै एसपी साहब आउँदा नि यहाँको शान्ति सुरक्षा असाध्यै राम्रो भएको छ र त्यो हामी सामुदायिक कर्मीहरूले कहिले पनि भुल्न हुँदैन। एउटा राम्रो होला नराम्रो होला, तर काम गर्ने मान्छेलाई काम गर्यो भन्नुपर्छ। तर कास्की जिल्ला महानगरपालिकाको प्रत्येक स्कुल, प्रत्येक कार्यक्रमहरूमा हाम्रो वरिष्ठ सही साहब हाम्रो होतबहादुर रोका, जसले असाध्यै मेहनत गरेर लागेर हाम्रो एसपी साहबहरू ओलिया सरलाई पनि थाहा छ, हाम्रो दानबहादुर सरलाई पनि थाहा छ, यति मेहनत गरेर यति लाग्नुहुन्छ। म उहाँलाई हार्दिक सम्मान गर्छु र एउटा खादाबाट हाम्रो आजको प्रमुख अतिथिज्यूबाट एउटा सम्मान पनि गरिदिनु होला, किनकि काम एकछिन प्लिज आइदिनु होला, किनकि काम गर्ने मान्छेलाई हामीले हौसला दियो भने थप काम गर्न हामीलाई जोस जागर आउँछ। भीमजी लगाइदिनुहोस् न। र उहाँले एकदमै स्कुल सम्पर्क कार्यक्रम, विकृति विसङ्गति, आत्महत्या लगायतका कार्यक्रममा यति मसिनो गरेर हिँड्नु भएको छ। यस अर्थमा पनि उहाँहरूको यो सम्मानले अझ काम गर्न अगाडि जोस जागर बढोस् नै भनाइका साथ म पुनः आजका प्रमुख अतिथिज्यूलाई एकदमै बधाई ज्ञापन गर्दै भोलिका भविष्यमा अझ पनि उहाँको उत्तरोत्तर प्रगति, उज्जवल भविष्यको।
म यहाँ आइदिन अनुरोध गर्दछु। शान्ति दर्शन।
प्रहरीहरूले गर्दै आएको क्रियाकलाप त अब यहाँ भन्नै पर्दैन। हाम्रो ओलिया साहब यहाँ एसपी साहब चाहिँ कास्की जिल्लाको प्रमुख हुनुहुन्छ र हाम्रो बैदामा पनि एउटा चाहिँ सन्तोष निरौला हुनुहुन्छ। त्यहाँ चाहिँ लेकसाइड भनेको पर्यटकहरू आउने, त्यहाँ चाहिँ लागु पदार्थ धेरै चाहिँ ओसार पसार हुने, गुन्डाहरू आउने ठाउँ, त्यहाँ चाहिँ धेरै क्रियाकलाप हुने, उहाँले पनि राम्रो काम गर्नुभएको छ। त्यस्तै हंसपुर हाम्रो शरण हाम्रो डिएसपी साहब, उहाँ पनि त्यो हंसपुरतिर धेरै त्यहाँ चाहिँ अब यो ओसार पसार हुने जो हाइवेतिर उहाँले पनि धेरै राम्रो काम गर्नुभएको हामीले सुनेका छौँ। तर मलाई के लाग्छ भने प्रहरीहरूको अहिले पनि हाम्रो दान बहादुर सरको आइजिपी निश्चित छ, किनभने उहाँ एसपी भएर जानुभएको थियो, अहिले आइजी भएर आउनुभयो। फेरि पनि यो लेक्सा यो काशीको हावापानी मान्छेलाई उच्च बनाउने यो हावापानी छ कि काशीको जो आए पनि उहाँ निश्चित हुनुहुन्छ कि म शुभकामना पहिले दिन्छु, निश्चित उहाँको छ। र अरू कुरा म धेरै कुराहरू यहाँ साथीहरूले उहाँ प्रहरीको लागि चाहिँ हेर्नु गर्नुभएको छ। मेरो एउटा कुरा के भन्ने हो भने अहिले म नेपाल उत्पीडित जातीय मुक्ति समाज के राष्ट्रिय अधिवेलाबाट चाहिँ म चाहिँ केन्द्रीय सदस्य भएर काशीको एउटा नाम राखेर आउन सफल भएँ। त्यो उद्देश्य के भने अहिले आएर नेपाल उत्पीडित जाति भनेको हाम्रा यी दमाई कामी सार्की होइन, यी भनेका चाहिँ उत्पीडित अरू गन्धर्व। अब तिनमा अब चाहिँ भोलि यो अहिले जमाना कस्तो छ भने ब्राह्मणको छोराले उत्पीडितको छोरी बिहार्छ, उत्पीडितले लभ गरेर है, लभ गरेर गर्छ जान्छ, तर प्रहरीमा जाँदाखेरि प्रहरीले त्यो मुद्दा दर्ता गरिन्न। के भने उनलाई स्वीकार्न पर्यो, बाउले पनि स्वीकार्दैन, आमा अब त्यो अर्को पक्षले पनि स्वीकार्दैन। अब न हामी त जाने कहाँ, प्रहरीमा जान पर्यो। त्यसो भएर प्रहरीले हामी यहाँ प्रमुख सबै यही हुनुहुन्छ, त्यस्तो केस आयो भने यहाँले दर्ता गरिदिनु पर्यो हेरेर। किनभने हामी पीडित, पहिलेदेखिको पीडित, हामी हेपिएको वर्ग होइन, हेपिएको वर्गले हिजो सबभन्दा माथि हामी हेपिए पनि माथि हामी थियो। जुत्ता बनाउने अहिले तपाईँलाई लागेको जुत्ता कसले बनाएको? सार्कीले बनाएको। तपाईँलाई लागेको त्यो दौरा सुरुवाल बिहामा कसले बनाएको? दमाईले बनाएको होइन। त्यो सुन कसले बनाएको? सुनारले बनाएको होइन। फलमको त्यो मूर्ति कसले बनाएको? विश्वकर्मा कामीले बनाएको होइन। सबै ती यो देशमा सबभन्दा ऐतिहासिक चाहिँ बनाउने चाहिँ उत्पीडित वर्गले। अनि हिजो चाहिँ यो सामन्तीले हामीलाई चाहिँ जाति भेदभाव गरेर अहिले चाहिँ यो फलाना यो ढिस्क्यो भनेर हामीलाई भेदभाव गरेका कारणले मैले यो उत्पीडित वर्गको हित हकको लागि म केन्द्रीय सदस्य भएर आएको छु। जहाँ जे गर्नु परे पनि म उहाँलाई सहयोग गर्नेछु र प्रहरी प्रमुखमा गएर उहाँलाई साथ लिएर गएर मैले भ्याएसम्म मेरो विवेक बुद्धिले भ्याएसम्म म प्रहरी प्रमुखहरूसँग गएर आफ्ना कुराहरू राखेर त्यो मुद्दालाई कहाँसम्म पुर्याउनु पर्ने मेरो क्षमताले भ्याएसम्म म पुर्याउने छु। यो किनभने देशभरिको हो, यो मेरो मात्रै होइन, मैले देशभरिको कुरा गर्दैछु। अहिले हेर्नुहोस् नवराज विक भनेको हेर्नुहोस्, त्यहाँ अहिले खगेन्द्र सुनार चाहिँ उहाँ ऊ चाहिँ होइन के अरे हाम्रो माइती घरमा उफ्रिराख्नु भएको छ। त्यत्रो केस चाहिँ अहिले पनि जुन चाहिँ मार्ने छजनालाई र उसमा चाहिँ रापातीमा होइन उसमा भेरीमा लगेर मारियो, तर उसले अहिले पनि न्याय पाएको छैन के। त्यस्तो भने भोलि एउटा गतिलो मान्छे, एउटा उपल्लो जातको मान्छेले केही बदमास गर्यो भने त्यसलाई ढाकछोप गरिन्छ, को जसरी नि पैसा उहाँर हुन्छ कि के गरिन्छ उसलाई ढाकछोप गरिन्छ। त त्यस्तो कुरो प्रहरी प्रमुखबाट नहोस् भन्ने मेरो शुभकामना छ, मेरो भनाइ छ। किनभने जात भनेको हिजो सामन्तीले बनाएको, जयसिद्धि राजाको पालामा बनाएको जात हो, कुनै जात छैन। जात भनेको हुन त दुई जात हो, छोरा मान्छे छोरी मान्छे। तर भन्दाखेरि यसले अब आफू ठुलो हुन भन्नु त्यो भन्न खोजेको होइन। तपाईँहरू इतिहास पढ्नुहोस्, वेद पढ्नुहोस्। तपाईँ वेद पढ्नु भएको छैन, इतिहास पढ्नुहोस्, वेद पढ्नुहोस्। वेदमा कुनै जात छैन। तपाईँले त्यो एउटा ब्राह्मणले टुपी पालेर गयो भने तपाईँ खुट्टा ढौ गर्नुहुन्छ, त्यो बाहुनको, त्यो ब्राह्मणको खुट्टा ढौ गर्नुहुन्छ। हामी जति प्रयास मेहनत गरे पनि हाम्रो मूल्याङ्कन हुँदैन, बुझ्नुभयो? तपाईँ अहिले त्यो कोटी उम्बा छ, त्यहाँ एउटा चाहिँ अपराधी एउटा त्यहाँ चाहिँ हाम्रो के हुन्छ बाबत नाम मलाई ठ्याक्कै आएन, तपाईँलाई थाहा छ, काठमाडौँ कोटी उम्मा उहाँले चाहिँ कति बदमास गरेर उहाँ चाहिँ कति वर्ष 6 महिना जेल बसेर पनि निक्लिनु भएको, उहाँको खुट्टा समेत त्यो अपराध गर्नेको खुट्टा ढौ गर्न जानुहुन्छ तपाईँहरू। हामीले यति राम्रो काम गर्दा हामीले कसैले हामीलाई बधाई दिँदैन। त्यसो भएर यस्ता कुराहरूले प्रमुखज्यूहरूले पनि त्यसलाई ख्याल राखिदिन पर्यो। अब यति कुरा भन्दै धेरै कुरा मैले मनमा।
सदस्यमा पदोन्नति भए पश्चात पोखरामा हामीले सरलाई स्वागत गर्न पाएका छौँ। यसै मौकामा सामुदायिक सेवा केन्द्रले जुन आयोजना गर्नु पऱ्यो, यो कार्यक्रम गरौँ भन्दाखेरि एकदम अत्यन्त राम्रो कार्यक्रम हो, सरलाई टाइम लिएर गर्नुपर्छ भन्ने किसिमबाट सरले पनि सहर्षै स्वीकार गरिबसेको थियो र यही अनुसारले आज हामीले एउटा स्वागत र बधाई पनि ज्ञापन गर्न पाएका छौँ। जिल्ला प्रहरी कार्यालयको प्रमुख सर रहिसकेको अवस्थामा र अझ पनि सरलाई कास्की जिल्लामा को मान्छे कस्तो, के कसले कसरी काम गर्छ सबै सरलाई चाहिँ पूर्ण जानकारी छ।
म जिल्ला प्रमुखको रूपमा अहिले यहाँ रहिरहँदा यहाँ परेका अप्ठ्यारा कुराहरूमा सरलाई मैले चाहिँ सर के गरौँ यस्तो यस्तो छ भने म हरेक कुराहरूको मैले चाहिँ सरसँग चाहिँ सुझावहरू, सरको चाहिँ निर्देशनहरू मागिरहेको अवस्था पनि छ। र हामीले यो डाइनामिक, प्रोफेसनल, अत्यन्त सकारात्मक सोच भएको सर पाएका छौँ। यसमा हामी सबै खुसी छौँ। र जिल्ला समन्वय समितिको छाता सङ्गठनमा रहेको सातवटा सामुदायिक सेवा केन्द्रले एउटा जिल्ला प्रहरी कार्यालयको विङ्सको रूपमा काम गरिरहेको पनि म आदरणीय प्रमुखज्यूलाई जानकारी गराउन चाहन्छु। मर्निङ सोच the day भनेको जस्तो सुरुमै सामुदायिक सेवा केन्द्रले हामी जिल्ला प्रमुख परिवर्तन हुने बित्तिकै स्वागत लगायतका कार्यक्रम मात्रै नगरेर उहाँले कसरी चाहिँ यसलाई सामाजिक विकृति विसङ्गति रहित कसरी बनाउन सकिन्छ कास्की जिल्लालाई भनेर हरेक तह तब्कामा उहाँहरू चाहिँ आफ्नो कार्ययोजना बनाएर जिल्ला प्रहरी कार्यालयको उहाँहरू प्रस्तुत भइरहेको अवस्था पनि छ। र जिल्ला प्रहरी कार्यालयले आफ्नै छुट्टै भिजन बनाएर पनि सामुदायिक सेवा केन्द्रलाई परिचालन गरिरहेको पनि छ। र हामीले विशेष गरेर अहिले सामुदायिक सेवा केन्द्र सँग जिल्ला प्रहरी कार्यालय लागु औषध विरुद्धको अभियानमा लागेको छ। जिल्ला प्रहरी कार्यालयले विसङ्गति विकृति रहित समाज निर्माणको लागि चाहिँ हर पल सातवटै सामुदायिक सेवा केन्द्रका पदाधिकारीज्यू, अध्यक्षज्यू लगायतसँग चाहिँ सहकार्य गरेर काम गरिरहेको छ। यसै क्रममा हामीले एक महिनामा कम्ती पनि 100 वटाभन्दा बढी कार्यक्रमहरू गर्छौँ। र यस कारण के हुँदो रहेछ भने एउटा पुलिसिङमा प्रोएक्टिभ पुलिसिङ अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ भन्ने मैले पनि एउटा फिलिङ गरेको छु। रियाक्टिभ पुलिसिङ त हामीले गरिरहेका छौँ, प्रोएक्टिभ पुलिसिङ हुँदाखेरि पनि अपराध नियन्त्रणमा धेरै ठुलो भूमिका हुँदो रहेछ। जस्तै लागु औषधै केस हेरौँ भने पोहोरको डाटामा हेऱ्यो भने पोहोरको लागु औषधको तुलनामा अहिलेको लागु औषध अलिक घटेको देखाएको छ डाटाले। र अलिकति सक्रिय रूपमा हामीले यहाँ समाजमा चाहिँ हामीले विकृति विसङ्गति लागेको हो कि त, लागु औषध विरुद्धको अभियानलाई अझ बढी हामीले सक्रिय बनाएको हो कि त भन्ने किसिमको भान पनि भएको छ। यसै गरेर जिल्ला प्रहरी कार्यालयले प्रोएक्टिभ रियाक्टिभ पुलिसिङ बाहेकको इनोभेटिभ कामहरू पनि गरेको छ। हामीले चाहिँ महिला प्रहरीको मात्रै एउटा युनिट पनि स्थापना गरेका छौँ, जसले गर्दा त्यो एरियामा भएका घरेलु हिंसा लगायतका महिलासँग सम्बन्धित अपराधहरू कमी हुने हामीले अपेक्षा पनि लिएको थियौँ र त्यही अनुसार राम्रो काम पनि भएको छ। र कास्की जिल्लामा हामीले घर घरमा प्रहरी कार्यक्रम अभियान अहिले हामीले 1 लाख घरधुरी कास्की जिल्लालाई समेट्दाखेरि अहिले लगभग 40,000 घरधुरीमा प्रहरी पुगेको छ। प्रत्येक घरमा गएर प्रहरी गएर स्टिकर टाँस गरेर अनि सन्चो बिसन्चो सोध्ने, तपाईँहरूलाई के दुःख छ, के छ, प्रहरीको बारेमा के राय सुझाव छ कि तपाईँलाई केही सहयोग गर्नुपर्छ कि भनेर प्रहरी चाहिँ उपस्थित हुँदाखेरि त्यो घरमा बसेका व्यक्तिको छुट्टै त्यो चाहिँ अनुभव हुँदो रहेछ भन्ने मलाई चाहिँ फिडब्याक पनि आएको छ। मान्छेले सुरक्षित अनुभव पनि गर्दो रहेछन् र यो अझै अत्यन्त राम्रो कार्यक्रम भयो भन्ने पनि आएको छ। यसै गरेर हामीले पीडित सम्पर्क कार्यक्रम पनि गरेका छौँ। हामीले मापासे लापासे चेक अस्ति भर्खरै एउटा सारङकोटमा प्याराग्लाइडिङको मापासे लापासे चेक पनि गरेका थियौँ। त्यो पनि एउटा सबैले चाहिँ राम्रै काम भयो भन्ने कुरा आएको छ। त्यो बेला हामीले एकजना पाइलटलाई म्यारिजुना टेस्टमा डिटेक्ट गरेर अहिले मुद्दा पनि चलाएका छौँ र यसले समाजमा चाहिँ सकारात्मक परिवर्तन पनि गर्छ भन्ने आशा लिएको छु। मैले लामो समय नलिकन आजको यस कार्यक्रममा प्रमुख अतिथि रूपमा हामीले चाहिँ स्वर्गीय श्रीमान प्रहरी अतिरिक्त महानिरीक्षकज्यूमा हामीले पाएका छौँ र उहाँलाई यस कास्की जिल्लामा स्वागत गर्दै सरको चाहिँ पदोन्नति भएकोमा बधाई दिँदै थप आगामी दिनमा सरको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
बधाई कार्यक्रम आयोजना गरेर मलाई अत्यन्त शब्दका सुमधुर शब्दहरूले, उत्प्रेरणा दिने शब्दहरूले र भविष्यको सुन्दर कामनासहित यहाँहरूले जुन अभिव्यक्ति दिनुभएको छ त्यसको लागि पनि म हृदयदेखि नै यहाँहरू सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। मूलभूत रूपमा नागरिकले प्रहरीसँग गर्ने अपेक्षालाई सारभूत रूपमा सम्बोधन गर्ने हेतु सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी सेवा केन्द्रको माध्यमले नागरिक र प्रहरीको अन्योन्याश्रित सम्बन्ध स्थापना गरी मुलुकमा र समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्ने यो मूलभूत दायित्वलाई बोध गरेर हामी यहाँ धेरै लामो समयदेखि प्रहरी र समुदायका विभिन्न सदस्यहरू बिचको यो एकाकारमय अवस्था यो छ। यो चाहिँ संसारभरि हुन्छ र नेपालमा हामीले यसलाई विकसित गर्दै लगिराखेका छौँ। यो सन्दर्भमा नेपालमा सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी सेवा केन्द्रको यो अन्योन्याश्रित सम्बन्धको बीजारोपण 2042 सालतिरदेखि हुन गई। अहिले हामी यो अवस्थासम्म छौँ र कास्की जिल्लामा सबभन्दा सक्रिय रूपमा सामुदायिक सेवा केन्द्र क्रियाशील छ। यो सुखको कुरा हो। यो निस्वार्थ भावनाले आफ्नै खर्चबाट समुदायको, आफै बस्ने समुदायको आफ्नै सुरक्षाको चिन्ता गरेर जागरुक व्यक्तिले मात्रै यो गर्न सक्छ। यो जागरुक हुनु र जागरुक गराउने दायित्व, यो अहम दायित्व पनि यो समुदायमा छ र यहाँहरूले यसको नेतृत्व गरिराख्नु भएको छ, जसको लागि नेपाल प्रहरीले केन्द्रीय तहदेखि जिल्ला स्तरसम्मबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छ। अब अगाडि जातीय उत्पीडनका कुरा पनि आए। म यो सन्दर्भमा यहाँ उपस्थित भएको नाताले पनि मलाई के भन्न मन लाग्छ भने, मूल रूपमा आध्यात्मको कुरा गऱ्यौँ भने पनि आध्यात्ममा चारवटा जाति हुन् भन्छ, चारवटा। एउटा त्यो अन्डाबाट निस्किने जाति अन्डज, एउटा चाहिँ प्राकृतिक मैथुनबाट निस्किने जाति हामी जस्तो, अर्को चाहिँ पसिनाबाट निस्किने जाति त्यो कीटाणु जुम्रा पनि निस्किन्छ भन्छन् फेरि होइन, यो अर्को चाहिँ बिरुवाबाट सर्ने। मतलब यो मूलभूत रूपमा संसारको यो सृष्टिमा यसरी चारवटा किसिमको उत्पत्ति हुने अवसर रहेछ। यो हामीले सम्भवतः परम्परागत रूपमा गरिने व्याख्यामा चारवटा जाति भनेर यस किसिमले राम्ररी तत्त्वबोध भएन कि भने यसलाई हामीले गम्भीरतापूर्वक लिनुपर्नेछ। र अर्को मुख्य कुरा के भने संसारमा सम्पूर्ण जाति जो पनि पहिला त्यो कामकाजीको रूपमा जन्मिन्छ, कामकाजीको रूपमा कर्म गर्ने हिसाबले संसारमा यहाँ यो अवतरण हुनुमा उसको चाहिँ जिम्मेवारीका साथ अवतरण भएको छौँ भन्ने बुझ्न जरुरी छ। हरेक उत्पत्ति भएको चिज वस्तु प्राणी, हरेक उत्पत्ति भएको प्राण भएको चिज वस्तु वनस्पतिदेखि जीवसम्म यसको चाहिँ दायित्व छ, यसको काम छ। यसलाई यो सृष्टिले यसलाई जिम्मेवारीका साथ पठाएको छ। अब मान्छे कसको कोखबाट जन्मेको भन्ने कुरा होइन, उसको कर्म के हुन्छ भन्ने, कर्मले ऊ ब्राह्मण बन्ने भयो, कर्मले ऊ चाहिँ कामकाजी बन्ने भयो, कर्मले व्यापारी बन्ने भयो, कर्मले बन्छ भन्ने कुरा बुझ्न सकेपछि हामीलाई अरू कुनै समस्या हुन्न। हामी जहाँ जन्मे पनि, जसरी जन्मे पनि हामी कर्मले हामी अत्यन्त राम्रा हुन सक्छौँ, ब्राह्मण हुन सक्छौँ, अत्यन्त राम्रो काम गर्नेहरू, अत्यन्त चाहिँ सेवा गर्नेहरू, मूल रूपमा सत्मार्गमा डोराउनेहरू ब्राह्मण हुने भए। यो कर्मले चाहिँ म उद्योग खोल्छु, व्यापार गर्छु भन्ने चाहिँ अब यो वैश्य युग भन्नुहुन्छ कतिपय साथीहरूले, वैश्य व्यापार युगमा आएको साथीहरू। अब त्यस्तै सेवा गर्ने को पनि एउटा वर्ग हुन्छ। मूलभूत रूपमा हामी सबै मान्छे सेवाको लागि आएको हो भन्ने बुझ्दाखेरि हाम्रा सबै हाम्रो जीवन सरल बन्छ। यति सरल बनाउनु पर्ने जीवनलाई विभिन्न किसिमका गलत बुझाइको कारणले हामी चाहिँ अल्मलिएका छौँ र हामीले धेरै काम गर्नुपर्ने हाम्रो ऊर्जाशील समय हामीले व्यर्थमा खर्च गरेका छौँ। त्यस कारणले यो ऊर्जाशील समयलाई हामीले सत्मार्गमा खर्च गर्दाखेरि हामी सबै राम्रो सोचेमा सबै ब्राह्मण, राम्रो व्यापार गरेमा सबै वैश्य, राम्रो कर्म गरेमा सबै हामी अब यो वर्गीय हिसाबले हेर्दाखेरि शूद्र। अब यो राम्रो एकदमै मुलुकको लागि डिफेन्स गरेर, मुलुकको लागि लडेर मुलुकको बचाउ गरेमा सबै क्षत्रिय। त्यो चाहिँ कस्तो भने त्यो कर्म हो। क्षत्रिय कर्म, ब्राह्मण कर्म, वैश्य कर्म, शूद्र कर्म। त्यो कर्मलाई अपव्याख्या गरेर विभिन्न किसिमका बुझाइको कारणले यो दुखी मान्छे आफै दुखी बन्न पुगेको। यति बुझ्दाखेरि सहज हुन्छ। मैले यो अहिले पहिलेदेखि बुझे हुनाले म यहीँ पनि छँदाखेरि यस्ता विभिन्न नबुझेका विषयवस्तुहरू मुद्दाको रूपमा आउँथे र ती मुद्दाहरू दर्ता हुन्थे। म कहाँ दर्ता गर्नको लागि त्यस्तो ठुलो केही गर्न पर्ने थिएन। हामीले मुद्दा दर्ता हुने अवस्थाका हामीले नागरिकलाई समस्या भयो, कानुन विपरीत भयो कि भएन भन्ने हेर्ने हो। कानुन विपरीत भएका सबै क्रियाकलापहरूलाई कानुनी तोके बमोजिमको उसको कानुनी दायित्व सिर्जना हुने अवस्थामा हामीले ल्याउनु पर्ने हुन्छ। त्यो दायित्व प्रहरीले गर्छ भन्ने हो।
एउटा यही प्रसङ्ग। त्यसैले हामी निरन्तर रूपमा मान्छेमाको रूपमा जन्म भएपछि अर्काको सेवा, किडा, मलाई एउटा साथीले भन्नुहुन्थ्यो आफ्नो ज्यान त किडा मकोडाले पनि पाल्छ, आफ्नो ज्यान मात्रै पाल्ने कुरा त ठुलो कुरो रहेनछ। अर्काको हितमा समर्पण हुने मान्छे मात्रै भल असली रूपमा यो धरतीमा उसको दायित्वका साथ अवतरण भएको असली मान्छे हो। त्यस कारणले त्यो हुने तर्फको प्रयत्न हामी सबैमा हुँदाखेरि हामी एउटा शान्ति तथा समुन्नत समाजको सिर्जना गर्न सक्छौँ भन्ने म यसमा यति मात्रै भने। दोस्रो प्रहरीतर्फ कुरा गर्दाखेरि हामी अरूको त गरेकै छौँ, त्यसैले हामीले आफ्नो तत्त्वबोध गर्नुपर्छ भन्ने हिसाबले म आफ्ना विषयवस्तु मात्रैमा जान्छु। प्रहरीतर्फको काम गर्दाखेरि हामी प्रहरी अथवा सम्पूर्ण प्रहरी, एउटा वर्दी लागेको प्रहरी र वर्दी नलागेको सम्पूर्ण प्रहरी अथवा हामी सबैजनाको मूलभूत दायित्व यो समाजमा, यो समाजको शान्ति, समृद्धि, सुसम्बन्ध र विकास हो। यो कुरा गर्नको लागि प्रहरीको एकल प्रयत्न पनि पर्याप्त छैन, नागरिकको एकल स्वयं कल्पना पनि पर्याप्त छैन। नागरिक र प्रहरीको संयुक्त प्रयासबाट मात्रै हामी शान्ति, सुख र समृद्धिको बाटो पहिचान गर्न सक्छौँ। त्यो हुनको लागि हामीले नम्बर 1 त मूलभूत रूपमा शान्ति सुरक्षा प्रदान गर्नुपर्ने दायित्व बोकेको प्रहरीले नागरिकसँग समन्वय गर्दै जानुपर्छ। कसरी गर्ने त भन्दा त्यो हामीले अहिले समुदाय प्रहरी साझेदारी भन्ने एउटा चाहिँ एउटा ड्राफ्ट पनि गरेर हामीले एउटा अभियानको रूपमा परिकल्पना गरेका थियौँ। त्यसको ड्राफ्ट गर्ने मान्छे मै पनि थिएँ, त्यस कारणले त्यसको मूल मर्मतर्फ मलाई याद छ। एउटा त समुदाय प्रहरी साझेदारी, समुदाय र प्रहरीको साझेदारीपूर्ण भावना, साझेदारीपूर्ण कर्म र साझेदारीपूर्ण अभियानका माध्यमले मात्रै हामी आफू बस्ने समाजलाई राम्रो बनाउन सक्छौँ भन्ने हो। र त्यो साझेदारीलाई फेरि अरू अरू मुलुकमा के भन्ने भयो भने यो community oriented policing from 4 perspective, चारवटा पर्सपेक्टिभबाट कम्युनिटी ओरिएन्टेड पुलिसिङ हुन्छ भन्छ। त्यो उनीहरूले भन्दाखेरि चाहिँ यो सारा मोडल भन्छन्। सारा मोडलमा पहिला समाज कस्तो छ, समाज जुन समाजमा पुलिसिङ गर्नुपर्ने हो त्यो समाज कस्तो छ, मापसी मापसी गर्नेवाला हो कि, साँझ परेपछि एउटाको हातमा टुप्पी अर्को हातमा चुल्ठोवाला हो कि, व्यापारी व्यापार गर्ने लेक साइड जस्तो हो कि होइन, सडकमा चाहिँ सवारी साधन आवागमन गर्ने यो मुख्य राजमार्ग लोकमार्ग क्षेत्रको हो कि, त्यो समाजको त्यो कस्तो हो भन्ने पहिला बुझ्नु पर्यो। त्यसलाई त्यो सारा मोडल बनाउने स्क्यानिङ भने त्यो ठाउँ बुझ पहिला। शान्ति सुरक्षामा पनि डिजास्टर नियन्त्रणमा पनि नो your place भन्छ कि, तपाईँ बस्ने समाज, तपाईँ बस्ने ठाउँ बुझ्नुहोस् है भन्छ। डाँडामा बस्ने मान्छेले होइन डाँडोमा पहिरो गएर राति सकुशल सुतेको फेदीमा झरिन्छ कि चिन्ता गर्नु पर्यो होइन। खोलाको छेउमा बस्नेले बाढी आएर रातभरिमा फेरि अन्त्य बगाउँछ कि भन्ने चिन्ता गर्नु पर्यो। फ्याक्ट्रीको छेउमा बस्ने फ्याक्ट्रीमा कुनै केमिकल विस्फोटन भएर केही समस्या आउँछ कि, आगो लागि पो हुन्छ कि भन्ने चिन्ता। नो your place, आफू बस्ने ठाउँ पहिचान गरेपछि आफूले के उपाय गर्नुपर्ने बुझ्नु पर्यो। नो your place घरभित्र हुन्छ, नो your तपाईँ बस्ने ठाउँ बुझ्नुहोस् है भने। किचनमा काम गर्ने आमा दिदीबहिनीहरूले अथवा दाईहरूले अथवा कुकहरूले किचनमा त आगोको काम हुन्छ, त्यहाँ झ्वास्स आगो लाग्यो भने के गर्ने भन्ने बुझ्नु पर्यो। यदि त्यो बुझेको छ भने त्यस्तो बुझ्ने मान्छेले आगो लागेमा निभने उपाय पनि राखेर बसेको हुन्छ। हामीले बुझ्नुपर्ने कुरा, हामी यति माया गर्छौँ आमा दिदी बहिनी श्रीमती छोरीछोरी, त्यति माया गर्ने श्रीमती छोरीछोरीले पकाउने किचनमा चाहिँ महिनाभरिमा 10,000को 20,000को रक्सी खानेले पनि एउटा फायर एक्सटिङ्ग्विसर राखेको होइन। माया गर्छु भन्छ, भनेरै थाक्दैन, घोक्रो सुकुन्जेल माया गर्छु भन्छ, तर आगो लागेमा क्या कथम कदाचित केही होला कि भन्ने चिन्ता गरेर एउटा किचनमा फायर एक्सटिङ्ग्विसर राख्दैन। किचनमा आगोसित खेल्ने ठाउँमा आगो लाग्ला कि भन्ने चिन्ता गरे हुनु पऱ्यो नि, आफू बस्ने ठाउँ बुझ्नुहोस् भने त्यही कुरा हो। फेरि साडी लाउँछन्, फास आगोको फिलिङ गरिसकेपछि श्वास चाहिँ सकिने साडी लाउँछन्। अब त्यो कारणले पनि यो समस्या छ, त्यहाँ जान्न पर्यो। अब बिजुलीको काम गर्ने नो your place, बिजुलीको काम गर्छ त करेन्ट पास नहुने चिज गर्नु लाउनु पर्यो। मोटरमा हिँड्नेहरूले सिट बेल्ट लाउनु पर्यो, हेलमेट लाउनु पर्यो। Know your place, know your job. त्यो घरमा झुन्डिएर त्यो तलामा पेन्टिङ गर्नेहरू, तला थप्नेहरू, ढलान गर्नेहरूले त्यो हार्नेस लाएर त्यहाँ यसो झुन्डिएर केही गरी खुट्टा फुत्किए पनि त्यो हार्नेसले अड्काइराख्ने किसिमको लुगा लाएर त्यो सामान लाएर मात्रै झुन्डेर काम गर्न पर्यो होइन। यो एक बारको जिन्दगी त्यसै झरे झरिएला मरे मरिएला भन्ने त गर्ने होइन होला नि। त्यस कारणले नो your place, त्यसलाई चाहिँ घरमा बुझे पनि हुन्छ, सारा मोडलको त्यो स्क्यानिङमा बुझे पनि हुन्छ, अथवा समुदाय प्रहरी साझेदारीको हामीले आफ्नो दायित्व बुझे पनि हुन्छ। अब त्यो स्क्यानिङ पछाडि हामीले आउँछ अब त्यो एनालिसिस। यो मेरो घर सडकको छेउमा छ भन्ने बुझेपछि ओहो सडकको छेउमा मापसे गरेको चालकले गाडी हुत्याउँदै घरभित्र पनि छिराउँछ कि भन्ने चिन्ता गर्न पर्यो। अब त्यसै अनुसारको तयारी गर्न पर्यो, बचाउ गर्ने उपाय पनि गर्न पर्यो, यसो ब्यारिकेड पो राख्ने हो कि त्यो गर्न पर्यो। अब त्यो स्क्यानिङ पछाडि एनालिसिस हुन्छ। त्यसपछि रेस्पोन्स के गर्ने त? यहाँ जस्तो मादक पदार्थ सेवन गर्ने गल्लीहरूमा मानिलिउँ, आजकल छैन पनि, पहिला पहिला पृथ्वी चोकको भित्रपट्टितिर धेरै भट्टी भट्टी थिए, साँझ परेपछि टुप्पी र चुल्ठो एक ठाउँ हुने होइन। अब अहिले सुध्रिएर राम्रो भयो कि भएको भए धन्यवाद सबैलाई होइन, नभए भए चाहिँ अब एउटा एक्जाम्पलको लागि त्यस्तो ठाउँमा चाहिँ अब रेस्पोन्स गर्ने। पहिला त त्यहाँ दारू खान्छन् लोग्ने मान्छेहरू, श्रीमतीलाई कुट्छन् भन्ने बुझिएपछि दारू खानेकुरालाई कम कसरी गर्ने, खानेहरूलाई पनि ठिक्क खाने कसरी गराउने, खाने हल्लिउन्जेल नखाने कसरी गराउने, होसै गुमुन्जेल नखाने कसरी गराउने, दारूको अवैध उत्पादनलाई कसरी रोक्ने हुने भयो। अब त्यहाँ दारू खान्छन् भने स्क्यानिङ भयो, त्यसपछि चाहिँ एनालिसिस चाहिँ दारू खाने रोक्ने कुरा भयो, कसरी रोक्ने भन्ने कुरा भयो। अब रेस्पोन्स चाहिँ दारू खानेहरूलाई प्रशिक्षण दिने, सिकाउने, दारू खाएमा रिपोर्ट गर्न सिकाउने आमाहरूलाई, दिदीबहिनीहरूलाई, घर परिवारका सदस्यहरूलाई। त्यसपछि फेरि लास्टमा अब हामीले गरेको काम ठिक भयो कि भएन भनेर एसेसमेन्ट गर्ने, त्यो सारा मोडेलभित्र पर्छ। अब यता पुलिसिङको अर्को हामीले अपनाएको समुदाय प्रहरी साझेदारीभित्र पनि प्रदेशको प्रमुख डिआइजी साहब र जिल्लाको प्रमुख एसपी साहबका बिच, एसपी हुने जिल्लामा एसपी साहब, डिएसपी हुने जिल्लामा डिएसपी साहब र प्रदेशका प्रमुख डिआई साहबका बिच एउटा कार्य सम्पादन सम्झौता हुन्छ, भएको छ, भइराखेको छ, जसमा प्रत्येक वर्ष 3टा वा 4वटा, कुनै 3टा छ कुनै ठाउँमा 4वटा नागरिक सुनवाई कार्यक्रम गर्ने भन्ने छ त्यहाँ। त्यो नागरिक सुनवाई कार्यक्रम किन गर्ने? ऊ यो पल्लो चोकमा माटे पानीमा नागरिक सुनवाई किन राख्ने भन्दा माटे पानीका मान्छेहरूका समस्या के हुन्, ती समस्याहरूलाई विश्लेषण कसरी गर्ने, विश्लेषण गरिसकेका समस्याहरूलाई त्यसको निराकरणको लागि, समस्या निराकरणको लागि के के उपाय अपनाउने र उपाय अनुसारको काम गरिसकेपछि कस्तो भयो त पत्ता लगाएर ठिक भएको भए कन्टिन्यू गर्ने, त्यो गरेको हाम्रो इनिसिएटिभ, हाम्रो क्रियाकलाप ठिक रहेनछ भने फेरि अर्को क्रियाकलाप के गरी राम्रो हुन्छ भने फेरि अर्को उपाय पनि खोज्ने। यो काम गर्नको लागि त्यो समुदायसँगै नागरिक सुनवाई कार्यक्रम हुन्छ। मेरो विचारमा, मैले लुम्बिनीमा पनि त्यही गरेँ नि, मेरो विचारमा वर्षभरिमा यत्रो ठुलो कास्की जिल्लामा 3टा कार्यक्रम, नागरिक सुनवाईका 3टा कार्यक्रम गर्नु भनेको अत्यन्त अपर्याप्त। यो मेरो ज्यानमा टाउकोमा मात्रै छामिया कारणले अन्त कति गिलो छ कि साह्रो छ थाहा हुन्न। सबै ठाउँमा छामेपछि कहाँ गिलो छ, कहाँ साह्रो छ, कहाँ नसा गुजुल्टिएको छ, कहाँ हड्डी फुस्किएको छ, सबै पत्ता लाग्ला नि। त्यसो जिल्लाभरिलाई पत्ता लगाउनको लागि त्यो 3टा समुदायसँग सम्बन्धित नागरिक सुनवाई कार्यक्रमहरू पर्याप्त होइनन्। अब सबै समुदायमा सबै छरिएका विभिन्न चौकीहरूले, इलाका प्रहरी कार्यालयले, वडा प्रहरी कार्यालयले, जिल्ला प्रहरी कार्यालयले आफ्नो एरिया जहाँ जहाँ छुट्याइएको छ त्यो त्यो एरियामा जे जे समस्या छन् ती ती समस्यामा एकचोटि नागरिक सुनवाई कार्यक्रम गर्ने। सबै समुदायमा तत्त युनिटले सुनवाई गरेपछि त्यहाँका नागरिकका मर्महरू, नागरिकका अप्ठ्याराहरू, नागरिकका समस्याहरू सुन्छ, त्यसका समाधानको उपायहरू खोज्छ, उनीहरूसितै खोज्नु पर्यो। के गर्नु त? रक्सी धेरै खान्छन् भने चाहिँ के गर्नु त? रक्सी उत्पादनलाई रोक्ने, खानेकुरालाई रोक्ने, समयको पाबन्दी लगाउने, हल्लिएर आउनेलाई समात्ने, समातेकोलाई थुन्ने, मुद्दा चलाउने, यो मुद्दा चलाएकोलाई मेरो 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 भन्दै फेरि छुटाउन आउनेलाई नसुन्ने, होइन? त्यसपछि खुरखुरो कामले जे तोकेको छ त्यही गर्ने। त्यति गरेपछि त है मेरो मेरो भनेको कुरा पनि दुई चार दिन भन्छन्, छोड्छन्। नहुने कुरा त सुन्न जरुरी छैन त, कानुन तोके बमोजिम गर्नु जरुरी छ। त्यस कारणले त्यहाँ त्यसो गरियो भने चाहिँ त्यो समस्याको पहिचान हुन्छ। त्यही के गर्ने त भनेपछि त्यही उहाँहरूले पनि छुट्याउनुहुन्छ कानुन सम्मत। अब यसो गर्ने, यसो गर्ने, 1 नम्बर यो गर्ने, 2 नम्बर यो गर्ने, 3 नम्बर यो गर्ने भनेर नागरिक सुनवाईमा नागरिकहरूसित उहाँसित बसेको बैठकमा त्यो भन्नुहुन्छ उहाँहरूले। अनि उहाँहरूले भन्ने मान्छेहरूलाई पनि त्यही साइन गराउने, अबदेखि रोक्ने, थुन्ने, कारवाही गर्ने, उत्पादन रोक्ने, अखाद्य पदार्थहरू ल्याउनेलाई समात्ने, सबै उहाँले उपाय भन्नुहुन्छ। त्यो उहाँले भने उपायहरू ल भनेर उहाँलाई साइन पनि गराउने। समातेर ल्याएपछि उहाँ साइन गरे मान्छे त फेरि छोड्न आउनु, छोडिदिनुहोस् हजुर, मेरो मान्छे पऱ्यो, दाइ पऱ्यो, भाइ पऱ्यो भन्दा त मिल्दैन। अस्ति भर्खर साइन गर्नुभएको छ, तपाईँले के नाम रे, तपाईँ फल्नु, यहाँ त थुन्ने भनेर साइन गर्नुभएको छ त आज कसरी तपाईँको स्वर फेरियो? के खाएर स्वर, कुन झोल खानु हो कि ट्याब्लेट खानु हो कि के खानु हो तपाईँको स्वर फेरियो भन्न पाइयो। त्यो गरेपछि उहाँको भन्ने नैतिक बल पनि घट्यो। त्यस कारण उहाँ भन्नै छोडेपछि अब जे हुने त्यही हुन्छ। त्यस गरेपछि त्यहाँ राम्रो भयो भने त्यसलाई कन्टिन्यू गर्ने। यो समुदाय प्रहरी साझेदारीको अभियान पनि त्यसरी आएको। त्यसैले त्यो नागरिक सुनवाई कार्यक्रम त्यसरी बनेको सबै टोलमा हुन्छ। सबै टोलमा गरिसकेपछि हामीले 3 महिनापछि फेरि कार्यक्रम सुरु गरेपछि 3 महिनापछि यो कार्यक्रम ठिक भयो कि भएन हेर्न पर्यो। त्यही फेरि जुन ठाउँमा नागरिक सुनवाई कार्यक्रम आज गरिएको त्यही ठाउँमा 3 महिनापछि गएर हामीले त तपाईँले भनेअनुसार यो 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 काम गऱ्यौँ, यस्तो यस्तो चाहिँ ठिक भयो जस्तो लाग्यो, अब के गर्ने भनेपछि अब अझै गर्ने, अझै बाँकी छ भन्नुहुन्छ कि अर्का नयाँ कुराहरू समस्या सिर्जना भएको देख्नुहुन्छ कि। जसरी औषधि खाएको साइड इफेक्ट हुन्छ नि, धेरै दुध खाएपछि छेरपाटी आयो कि मोसल आयो थाहा हुन्छ नि। मोसल आएको दुध मात्रा मिलाएर खाने, दुध मुखमा सुँगायो कि छेरपाटी लाग्छ भने नखाने, सिम्पल कुरा छ नि त होइन। अब त्यहाँ पनि त्यो हामीले अप्नाएको उपायहरू ठिक छन् भने कन्टिन्युटी दिने, ठिक छैन भने रोक्ने। यो गरेपछि समुदाय प्रहरीको साझेदारीका काम पनि हुन्छन्। यो खालि मैले एउटा एक्जाम्पल दिएको। र त्यसपछि त्यो सारा मोडल पनि त्यही हुन्छ। अहिले हामीले नेपालभरिमै त्यो सारा मोडलमा विभिन्न ठाउँमा के कसरी काम गर्न सकिन्छ भनेर पनि त्यो अभियान सुरु गरेका छौँ, ताकि हाम्रा कामहरूले स्थायित्व ग्रहण गरून् र हामी सधैँभरि नागरिक र हामी सँगसँगै जान सकियोस्। त्यसैले आफूलाई एक थरी कुरा, अर्कोको लागि अर्को थरी कुरा गर्नेहरूका बिचमा पनि त्यो हामी फरक छुट्याउन सकिने अवस्था होस्, सबैले पहिचान गरून्। त्यस्ता सिजन अनुसारका भाषा बोल्नेहरूको पनि पहिचान गर्न सकुन्। सिजन अनुसारका भाषा होइन, सबै समस्याको एउटै भाषा, समाधानको एउटै भाषा हुन्छ भन्ने स्थापित गर्नको लागि पनि ध्यान गर्न सकियोस् भन्ने छ। कास्कीमा भएका 7वटै समुदाय प्रहरी साझेदारी अथवा सामुदायिक सेवा केन्द्रहरूले आफ्नो क्षेत्रका समस्याहरू पहिचान गर्नेछन्। त्यसरी पहिचान गरेका समस्याहरूलाई एउटा मिटिङको माध्यमले प्रहरीलाई पनि राखेर त्यहाँ प्रहरीलाई सुनाउनेछन्। अनि त्यहाँ के गरी समाधान उपायहरू पनि खोज्नेछन् आफै। त्यो उपायहरूलाई प्रहरी र आफू लागेर त्यसलाई इम्प्लिमेन्टेसन गर्नेछन्। राम्रा भएका कुरालाई निरन्तरता दिनेछन्, नराम्रो भएछ भने त्यसलाई संशोधन गरेर फेरि अर्को उपायहरू खोज्नेछन् र निरन्तरता दिनेछन्। यसरी गर्दाखेरि हामी एउटा सभ्य, सुसंस्कृत र समुन्नत सिर्जना, समाजको सिर्जना गर्न खोज्नेछौँ। यो मैले किन भनिराखेको छु भने पढेर मात्रै पनि हुँदैन रहेछ। यहाँ मास्टर डिग्रीसम्म पढेका मान्छेहरूको हालत के देखियो भने मास्टर डिग्री पढेका मान्छे एकजना बहिनी आउनुभयो म कास्की छँदाखेरि, ए हजुर मलाई त एउटाले 46 लाख ठग्यो अमेरिका पठाउँछु भनेर भन्नुभयो। कति पढ्नु भएको छ? मास्टर डिग्री पढेको छु मैले, एमबिए गरेको छु भन्नुभयो। मेरो भाइले पनि +2 गरेको छ भन्नुभयो। अनि 46 लाख कसले लग्यो त? अमेरिका पठाउँछु भन्नेले लग्यो भन्नुहुन्छ। को हो चिनिया छ? खासै त चिनिया छैन, अनुहार देखे चिन्छु, बागलुङतिर बस्छ अरे भन्नुभयो। ओहो, अब खोज्नुभयो 46 46 कागज छ? छैन अरे। कागज पनि गर्ने, मास्टर डिग्रीसम्मको शिक्षाले पैसा दिँदाखेरि कागज गर्नुपर्छ भन्ने भोलि सिकाएन छ। मास्टर डिग्रीसम्म पढेकाले पैसा दिने मान्छे को हो भनेर चिन्नुपर्छ भन्ने पनि सिकाएन छ, त्यसको रेकर्ड गर्ने भन्ने पनि सिकाएन छ। देखिन्छ नि, यहाँ मास्टर डिग्री पढ्या भनेछ, ब्याचलर पढ्या भनेछ, +2 पढ्या भनेछ, लौ चिट्टा पऱ्यो भनेर एउटा म्यासेज आउँछ। अर्कालाई भन्यो भने फेरि त्यो चिट्टा खोज्छ कि भन्ने लाग्छ के हो। अनि कसैलाई नभनिकन खुसुक्क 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 उहाँले त्यो चिट्टा पऱ्यो भनेर चिट्टा आउनुलाई पैसा पनि दिँदै जानुहुन्छ। अनि एक दिन थाहा हुन्छ म ठगिएँ भन्छ, रुँदै आउनुहुन्छ। ठग्न त उहाँले पनि खोज्या हो, त्यसै चिट्टा भएर त्यहाँ खाउँला भनेर। जिन्दगीभर लगानी नै नगरिकन, चिट्टाको टिकटै नकाटिकन चिट्टा पर्छ कसैलाई? मकैको बोट नरोपिकन मकै फल्छ? मकैको बोट रोप्दै रोपेको छैन, लो मकै फलो भनेर एउटाले भनिदियो भने मकैको बोट फल्यो भन्ने ठान्ने त त्यो चिट्टा काट्नेहरूको लागि त्यो। अझ यहाँ अर्कोले आउँछ, डलर साट्ने, डलर साट्ने भन्छ, उहाँलाई चाहिने चिज डलर साट्ने भन्छ। डलर साट्ने तपाईँलाई 5 लाख दिनु, 10,000 डलर दिन्छु भन्दो रहेछ ठगले। डलर साट्न चाहिँ जङ्गलमा जाँदो रहेछ क्या साट्ने मान्छे, ऊ माथिको जङ्गलमा डलर साट्न जाँदो रहेछ। के डलर चाहिँ जङ्गलमा साटिन्छ? डलर त ब्याङ्कमा साटिँदो हो नि त, सिधा सिधी कुरा। डलर साट्न मान्छे जान्छ जङ्गलमा, जङ्गलमा डलर साट्नेको मङ्गल हुन्छ, यतातिर आफ्नो अमङ्गल हुन्छ। अनि यहाँ जान्छ अनि रुँदै रुँदै फर्किन्छ। ठग्न चाहिँ त्यो पनि ठग्या हो, 5 लाखमा 10,000 डलर त आउन्न, ठग्न आफै पनि खोज्या हो। लास्टमा सिकार खुद यहाँ सिकार हो गया भन् जस्तो आफै सिकार भएर आउँछ अनि रुँदै आउँछ। त्यो अगाडि भन्दै थिएँ, त्यो नानी र त्यो बाबु 46 लाख रुपियाँ कागज नगरिकन, फोटो नखिचिकन, मान्छे नचिनिकन दिनुभयो। बल्ल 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 खोजेर ल्याइयो। 2 लाख त खल्तीमै रहेछ, 2 लाख फिर्ता गर्न सके ठुलै कुरा लाग्यो। फिर्ता गरिसके पछाडि ल अब नानी, ल यिनी मान्छे बदमास रहेछ नि, ल मुद्दा एउटा चलाइदिउँला, राखौँला, तपाईँले यो विषय चाहिँ विदेश पठाउने भए हुनाले वैदेशिक रोजगारको मुद्दा रहेछ, यो चाहिँ त्यहाँ वैदेशिक रोजगार विभागमा उजुरी दिनु, उसको जुरिस्डिक्सनमा पर्छ भनेर पठाएँ। त्यहाँ फोन गरेँ त्यहाँ वैदेशिक रोजगार विभागका डिजीलाई पनि, ल यहाँ आपद विपदमा परेछन् यी नानीहरू, जाहेरी दरखास्त मैले लेखेर पठाइदिएको छु, त्यहाँ लिएर गरिदिनु होला भनेर पठाएँ। गएर तिन दिनसम्म उहाँ सम्पर्कविहीन हुनुभयो। मैले नै फोन गरेँ, म त काठमाडौँ छु, जाहेरी दरखास्त दिनुभयो त उजुर हाल्नुभयो त, हालेको छैन भन्नुहुन्छ, हाल्दै हाल्नुभएको छैन। अनि त्यसपछि फेरि फोन गरेँ, होइन म कहाँ त आउँदै आएको छैन भन्नुहुन्छ डिजी साहबले पनि। अनि फेरि फोन गरेँ, उहाँ त कसलाई कसलाई मान्छेलाई समात्नु रहेछ, भनसुन गर्न लाग्नु रहेछ। मैले नै जाहेरी दरखास्त लेख्थेँ काठमाडौँ पठाएको छु सम्पर्क समेत गरेर। फेरि उहाँले भेट्याएको मान्छेलाई मैले फोन गर्छु, हेरिदिनुहोस् न भन्दा त उनले भन्ने हो त पहिले मैले काम गरिसकेको छु। उहाँले त्यो जाहेरी दरखास्त नदिइकन यहाँ फर्किनु भयो। उहाँ त्यहाँ थुनिएर कारागारमा गएको मान्छेलाई 10,000 रुपियाँ दलोटी उहाँले आफै राखेर निकाल्नु भएछ। अनि मलाई भेट्न आउनुभयो, होइन तपाईँले त त्यो मान्छे पनि निकाल्नु भएछ, उता जाहेरी दरखास्त पनि दिनुभएछ, के हो यस्तो भनेको, होइन यसो अब पैसा पुग्छ भन्ला भन्दा दाइलाई यसो गरेर निकाल्यौँ भन्छ। अब ठठ्यारै नभए मान्छे निकाल्नु के के भन्ने। अनि त्यो मुद्दाको बाटो कानुनी बाटो जानुको साटो सिकाउँदा सिकाउँदै पनि नबुझेर उहाँले त्यसो गरे। उहाँलाई सोधेँ मैले, तपाईँको सर्टिफिकेट कहाँ छ? सर्टिफिकेट यहीँ छ, पोखरामै छ। ए राख्नु भएको छ, अहिले ल्याउने हालतमा हुनुहुन्छ? ल्याउन सक्छु, ल ल्याउनु। अनि सेती दोभान चिन्नु भएको छ? सेती दोभान थाहा छ तपाईँलाई? छ। ल त्यो सर्टिफिकेट बोकेर लगेर सेती दोभानमा सेलाइदियो। काम लागेन नि त। मास्टर डिग्री पढेको सर्टिफिकेटले बोकेर आफूलाई दुःख पर्दाका बखतमा उजुर कानुनी बाटो अवलम्बन गर्ने कुरा पनि सिकाएन भने त काम लागेन नि त। प्रेम गर्ने, अत्यन्त प्रेम गर्ने आफ्नै छोरो आफ्नै छोरी घरबाट बाहिर निस्किएको छ। दुईटा बाउ एउटा आमा दुईटा, बाउ एकजना आमा एकजना गरेर दुईजनाले आफ्नो भएको एउटा छोरो वा एउटा छोरीलाई घरबाट कतिखेर निस्किन्छ, कहाँ जान्छ, कोसित बस्छ, के खान्छ भन्ने पनि पत्ता लगाउन नसकेर आफ्नो त्यसरी बिग्रिँदै जाने छोरो आफू पैसा कमाउने भागदौडमा समय व्यतीत गर्दा आफ्ना छोराछोरी बिग्रिराखेको थाहा नपाउने बाआमा हुनु भएन। बाआमा छोरो ठिक नहुँदासम्म, छोरी ठिक नहुँदासम्म, आफ्नो खुट्टामा नउभिँदासम्म त्यो छोरा र छोरीको कहाँ जान्छ, के खान्छ, कस्ता साथी बनाएको छ, के उपार्जन गर्दैछ, मेरो छोरो सही ट्र्याकमा छ कि छैन, सही ट्र्याकमा नलाग्दासम्म उसको पछि लाग्नुपर्ने हुन्छ। त्यो पछि लाग्ने उपक्रम बिचमा टुटेको कारणले हाम्रा छोराछोरीहरू लागु औषधको दुर्व्यसनमा परे। हाम्रा चाहिँ कसैको परे, तपाईँ हाम्रा परेका छैनन् होला, तर एक दिन पर्छ कि छोरो नपरे नाति पर्छ कि भन्ने चिन्ता जबसम्म हामी कहाँ राम्ररी बस्दैन तबसम्म हामीले यसमा उद्वेलित भएर लाग्दैन। एक थप्पड खानको लागि कोही जन्मेको होइन, हामी सबै सम्मानित हुनुको लागि। त्यसैले मैले एक थप्पड हानेको कुरामा मै भन्ने मान्छेले थुने थिएँ। किन थुने भन्दा एक थप्पड त यहाँ पटपट हान्छन् होला, तिनी बिचरा तिनीहरूलाई बिचराहरूको कुरा होइन, राम्रा भनिएका मान्छेले त गर्न भएन नि, सभ्य हुनु पऱ्यो नि। त्यो सभ्य समाज सिर्जना गर्नुको साटो असभ्यता प्रदर्शन गरेका त्यस्ता सुनाम धन्यहरूलाई कानुनी दायरामा लिएर हामीले एउटा समाजमा म्यासेज दिनु पर्थ्यो। त्यो कर्ममा यहाँहरू सबैले मलाई साथ सहयोग दिनुभएको थियो र त्यो यहाँहरूको साथ सहयोगबाट त्यो साथ सहयोगको जगमा उभिएर मैले गरेको कामको फलस्वरूप त्यसबाट उत्प्रेरणा यहाँहरूले दिएको उत्प्रेरणाको कारणले म अहिले यो ठाउँमा छु र यहाँहरूको सद्भाव मैले पाइराखेको छु र यो सद्भावको निरन्तरता रहिरहेको छ भन्ने पनि मेरो अपेक्षा आशा छ। यहाँहरूले गरिराख्नु भएको छ। म आज यहाँहरूको सम्मानबाट एकदमै गदगद भएको छु।
र यो गदगदको कुरा व्यक्तिगत होइन, यो चाहिँ हामीले यही समाजलाई विकास गर्नको लागि मेरो भूमिका जहाँबाट जे हुन्छ, चाहे त्यो कास्की पुलिसलाई अलिकति साधन स्रोत सम्पन्न बनाउने होस् अथवा यहाँको सबभन्दा आक्रान्त पारेको यो लागुऔषधलाई न्यूनीकरण गर्ने कुरा किन नहोस्, अथवा यहाँका सबभन्दा अर्को चाहिँ यो सडकमा जथाभावी पार्किङ गर्छ, यहाँ पार्किङको अव्यवस्था भएको कारणले सहर फोहोर देखिन्छ। हरेक मान्छेले गाडी किन्ने मान्छेले त्यही सिङ्गापुरमा गाडी किन्ने मान्छेले पहिला पार्किङ किन्छ अनि गाडी किन्छ। यहाँ चाहिँ गाडी किन्छन् त्यो नयाँ बजारतिर पसल राख्नेले गाडीलाई बाटोमा राखेर पसल राखेर क्या दङ्ग यत्रो छाती बनाएर बसिरहेको हुन्छन्। लाज लाग्नुपर्ने हो नि तिनलाई, बाटो अर्काको बाटो अतिक्रमण गरेर मैले व्यापार गरिरहेको छु, लाज छ मलाई भन्नुपर्नेमा गदगद छ। पार्किङ किन्न पर्यो, एक ठाउँ पार्किङ राख्नु पर्यो, पार्किङको लागि किन्न पर्यो, स्थायी रूपमा किन्ने हो कि अस्थायी रूपमा किन्ने हो कि दैनिक किन्ने हो कि राख्नु पर्यो। त्यो गरेपछि हामी राम्रो हुन्छौँ। यी विभिन्न थुप्रै कुराहरू छन्, हामी कुरा गर्न थुप्रै कुराहरू गर्न सकिन्थ्यो, तर समयको पाबन्दीले म त्यतातर्फ गइनँ। मूल रूपमा म आज यहाँहरूप्रति धेरै आभारी छु र यो आभार को ऋण को मैले खासै कहिले तिर्न सक्दिनँ। यो एसपी भएदेखि यहाँ परिचित भएर आजका दिनसम्म यहाँहरूबाट प्राप्त माया स्नेह सद्भाव को भारी बोकेर म हिँडेको छु र त्यस भारीले चाहिँ मलाई यो समाज र यहाँहरूप्रति मेरो कर्तव्य छ भन्ने कुराको मलाई महसुस पनि भइराखेको छ। र हामी भेट भइराख्ने, कुरा गरिराख्ने, हामीले आदान प्रदान गर्ने, यो भित्र जहिले कर्पोरेट सेक्टरमा के हुन्छ भने भित्रतिर हामी मजाले कुरा गर्न सक्नुपर्छ भित्रतिर, र बाहिरतिर हामी एक ढिक्का हुन सक्नुपर्छ। त्यो वातावरण बनोस् भन्ने पनि कामना गर्दै यो कार्यक्रमको आयोजना गर्नुहुने र मलाई पनि आमन्त्रण गर्नुहुने, त्यो सम्मान गर्नुहुने यो सम्पूर्ण सामुदायिक सेवा केन्द्र, सामुदायिक सेवा प्रहरीलाई पनि आभार व्यक्त गर्न चाहन्छु। होतबहादुर साहब म यहाँ छँदा पनि उहाँ यो सामुदायिकमा काम गर्नुहुन्थ्यो, मैले पुरस्कृत पनि गरेको हुँ। उहाँलाई अब मेरो छिटै प्रमोसन हुन्छ कि भन्ने अपेक्षा पनि छ। उहाँलाई चाँडै उहाँहरू भन्न सक्नुहोस् भन्ने पनि मेरो कामना छ। उहाँ राम्रो काम गर्ने प्रहरी कर्मचारी हुनुहुन्छ, यहाँहरूद्वारा पनि आज सम्मानित हुनुभयो। मेरो पनि सम्मान छ उहाँप्रति। हाम्रो एमबिए आस्था भाइ चाहिँ पहिलादेखि हामी सँगै वाकिङ पनि गर्ने, सँगै पनि हिँड्ने, सेयर पनि गर्ने गर्थ्यौँ। उहाँ अनवरत रूपमा मलाई साथ सहयोग दिइराख्नु भएको छ। भाइ हो, उहाँ त दर्जाले, ओहदाले, जिम्मेवारीले धेरै ठुलो हुन्छ मभन्दा, तर यो धेरै जिम्मेवारी बोधका साथ काम गर्नुभएको छ। उहाँहरूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। हाम्रो नेपाली सर म यहाँ छँदाखेरि पनि अत्यन्त सक्रिय हुनुहुन्थ्यो। हामी उहाँको भूमिकालाई सधैँ हामीले उहाँहरूलाई पनि साथ सहयोग माग्थ्यौँ। उहाँ जहिले पनि एकदमै रेडिली जतिखेर पनि आउनुहुन्थ्यो। उहाँलाई विशेष सम्मान छ। उहाँको अहिलेको नवनिर्वाचित कार्यकाल पनि अत्यन्त उपलब्धिमूलक। म चाहिँ जहिले पनि मैले सुखद होस् भन्दिनँ। म सुखमा बसेपछि त मान्छे रोग लाग्छ, पानी जमेपछि पानी पनि पोखरीमा जम्यो भने पानीमा लेउ लाग्छ, मान्छे पनि एक ठाउँमा बसिराख्यो भने त्यो मान्छेमा फेरि जङ्क लाग्छ कि जङ्क। त्यसैले सुखद होइन, उपलब्धिमूलक होस् र हामी सधैँभरि सम्झिराख्ने वातावरण बनोस् भन्न चाहन्छु। रामबहादुर सर पहिलेदेखि पनि यहाँ खास गरिकन उहाँले एउटा सिम्बोलिक रूपमा समाजमा बढार्ने भनेर बढार्ने अभियान पनि, सरसफाइ अभियान पनि भनेर ल्याउनु भयो। खासमा उहाँले बढार्न खोजेको यो समाजको विकृति, विसङ्गति, अनियमितता, अत्याचार र यो चाहिँ असभ्यतालाई बढार्ने अभियान थियो। त्यो सिम्बोलिक रूपमा त्यो थियो। उहाँ नथाकेर उहाँ त्यो काममा हुनुहुन्छ, अहिलेसम्म हुनुहुन्छ। उहाँप्रति अत्यन्त सम्मान छ। हाम्रो सामुदायिक सेवा केन्द्रका सम्पूर्ण पदाधिकारीहरूको त यो निस्वार्थ भावनाले यति धेरै काम गर्नुभएको छ उहाँहरूले। यो चाहिँ आमाले गरेको काम जस्तो, सामुदायिक सेवा केन्द्रले गरेको काम चाहिँ आमाले गरेको काम जस्तो। आमा बिहान जुरुक्क उठ्नुहुन्छ, आफ्नो हात खुट्टा धुन पनि नभइकन बालबच्चाको स्याहार गर्नुहुन्छ, पकाइदिनुहुन्छ, खुवाइदिनुहुन्छ, लुगा धोइदिनुहुन्छ, तिनको लागि चिन्ता गर्नुहुन्छ, खायो कि खाएन भन्नुहुन्छ। मेरो आमाले अहिले पनि त्यही भन्नुहुन्छ, मै आफै बुढो भइसकेँ, आमाले खाइस् कि खाएनस् भन्नुहुन्छ, सधैँ चिन्ता गर्नुहुन्छ। तर आमाले कति काम गर्नु थाहा छैन, कति काम गर्नु थाहा छैन। त्यसैले यहाँहरूले नि अनवरत रूपमा यस्तो काम गर्नुभएको छ, काम गरेको थाहा, त्यो धन्यवाद नपाइराखेको, तर धेरै भोल्युममा धेरै काम गरेको, अनपेड जब र यति धेरै काम गरिएको छ, तर त्यसको शब्दले पनि पे भएन क्या, राम्रो गर्नुमा राम्रो गर्न पनि नसक्ने अवस्था त्यो छ। अब अहिले हाम्रो श्याम साहब यहाँ आउनुभयो, यहाँ आएको 6-7 महिना, 7 महिना भयो। उहाँले यो विभिन्न उतार चढावमयपूर्ण समयमा आफूको व्यावसायिक छविलाई कायम राख्दै प्रहरी सेवा मार्फत नागरिकको सेवामा समर्पित हुनुहुन्छ। उहाँहरूलाई पनि शुभकामना छ र बाँकी कार्यकाल उहाँको अत्यन्त उपलब्धिमूलक होस् भन्छु। सुखमय त म कसैलाई भन्दैन, उपलब्धिमूलक होस् भन्छु। अब भीम सर हामी चाहिँ भलिबल पनि खेल्थ्यौँ अलिअलि, किनभने हामी सधैँभरि एक्लै आफ्ना समस्या त छँदैछन्, तर हामी सँगै सँगै हिँड्न सक्छौँ। भलिबलमा एकअर्कालाई भलिबल दिन्छौँ अनि त्यो हेर्छौँ, त्यो पास त्यो टिम बिल्डिङ गर्थ्यौँ र हामीले त्यो एकदमै मलाई त्यो अरू धेरै कुरा बिर्सिए पनि त्यो भलिबल खेलेको बिर्सिन्न थियो। त्यो चाहिँ एकदम यसले राम्रो काम गर्दो रहेछ। उहाँले फेरि खेलकुदमा पनि हुनुहुन्छ, अन्य समाजसेवा हुनुहुन्छ, उहाँप्रति त्यतिकै म अनुग्रहित छु र मेरा स्मरणमा उहाँ सधैँभरि ताजा रहनुहुन्छ। हाम्रो मरासिनी साहब, अब हामी एक म अघिल्लो ब्याचमा पछिल्लो ब्याचमा हुनुहुन्छ, यो ब्याचको हिसाबले नजिक छ, भेगी हिसाबले नजिक हुनुहुन्छ उहाँ। र अब उहाँ चाँडै प्रमोसन हुनुहोस् भन्न चाहन्थेँ, अब उहाँको त्यस्तै होला भइहाल्ला त्यसमा। अब उहाँले तालिम केन्द्रमा यो तालिम केन्द्रलाई राम्रो बनाउने काममा यो तालिम यसै क्षेत्रका मान्छेहरूले यही तालिम केन्द्रमा काम गरून्, तालिम गरून् र राम्रो किसिमको शिक्षित र दीक्षित बनेर राम्रो दीक्षा पाएका मान्छेहरूले यहाँ कुनै पनि किसिमको मुलाहिजा अनियमिततामा नपरिकन आफ्नो प्रहरीप्रतिको जिम्मेवारी बोध गरेर उहाँले नागरिकको सेवामा सधैँभरि समर्पित रहिराख्ने तर्फका हाम्रो ह्युमन रिसोर्सेस उत्पादन गर्ने क्रममा हुनुहुन्छ। उहाँले उत्पादन गरेको ह्युमन रिसोर्सेसले यो क्षेत्रमा एकदम राम्रो काम गरून् र तिनको सेवाबाट सबै नागरिकहरू यहाँ चाहिँ खुसी रहन् भन्ने छ। मैले त गीत पनि लेखेँ, त्यही भएर हरेक गाउँ हर नगरी फुलको बासना सरी, हरेक गाउँ हर नगरीमा प्रहरी कसरी पुगोस् भन्दा छिची होइन, फुलको बासना सरी पुगोस् र कसरी पुगोस् भन्दा नागरिकलाई मानि सर्वोपरि। हामीले मान्ने भने नागरिक हाम्रा सर्वोपरि हुन्। जब नागरिकलाई हामी सर्वोपरि ठानेर काम गर्छौँ तब हामीले राम्रो काम गर्छौँ। नागरिक शब्द चाहिँ हामी सोभरेन सिटिजन मानेर सोभरेन सिटिजनको भावना बुझेर उहाँहरूलाई आफ्ना बा जस्ता, आफ्ना दिदी जस्ता, आफ्ना आमा जस्ता, भाइ जस्ता, फुपू जस्ता, भिनाजु जस्ता सम्झेर त्यहाँ राम्रो व्यवहारका साथ, राम्रो सम्मानका साथ आफूले दिने सेवालाई हुने सेवा गरिहाल्ने, नहुने सेवा यस कारणले हुन यस्तो अरू ठाउँबाट होला भनेर पठाइदिएमा त्यो व्यावसायिक प्रहरीले गर्ने दायित्व पुरा गर्न सकुन् भन्ने का साथ त्यो भावनाका साथ त्यो गीतमा पनि त्यो रिप्रेजेन्ट भएको छ। हुन त गीत अरू पनि लेखिएका होलान्, तर त्यसमा चाहिँ प्रहरीले गर्ने कर्म, प्रहरीको सेवाको मर्म, उसले गर्ने कर्म छ र त्यसका अप्ठ्याराहरू, त्यो अप्ठ्यारामा नागरिकहरूले गर्नुपर्ने दायित्व समेतलाई समेटेर लेखिएको छ। ताकि यो भाषण गर्दै कति धेरै मिनट गरेँ, त्यो गीत सुनेपछि छोटो समयमा धेरै कुरा बुझियोस् भनेर त्यो लेखेको, धेरै लामो बोल्न नपरिकन त्यसरी बुझियोस् भनेर त्यो लेखेको, त्यो भावनाका साथ लेखेको। त्यो खालि शब्द होइन, त्यो शब्दमा शब्द त्यहाँ के कस्ता छन्, शब्द राम्रा पनि छैनन् होला, त्यो राम्रो मिलेनन् होला, राइम रिदम मिलेन होला, तर त्यसभित्र चाहिँ हर प्रहरीको नागरिकप्रतिको भावना प्रस्फुटित भएको छ। त्यही भावनाका साथ हामी सँगै काम गर्ने वातावरण बनोस् भन्ने कामना साथ यहाँ आउँदा धेरै बेर रोकेँ, धेरै बेर गफ पनि दियो, यहाँहरूले बोर पनि लाग्यो होला, त्यसो नमानिकन आज यो मौका जुराइदिनु भएकोमा आयोजकलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै।
आइसकेका छन्। हाम्रो आजका प्रमुखजीले धेरै सान्दर्भिक बनाएर राख्नुभएको छ। जुन काम हामीले गरिरहेका छौँ, जुन समाजमा हामीले सामाजिक व्यक्तित्व भएर काम गरिरहेका छौँ, जुन त्यो काम गर्ने सवालमा आफूबाटै सुरु गर्नुपर्छ भन्ने कुराहरू उहाँले एकदमै राम्रो, एकदमै डिप्लोमेटिक र यति राम्रो सान्दर्भिक बनाइराख्नु भएको छ। उहाँ एउटा लेखक पनि हो, उहाँ एकदम कुशल प्रशासक जुन अहिले आएर छिट्टै नै सायद अब 4-5 महिनामा, 4-5 महिना पनि नलाग्ला उहाँ नेपाल सङ्गठनको प्रमुख हुँदै हुनुहुन्छ। र हाम्रो आजका प्रमुखज्यूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु र छिट्टै नै पदोन्नति भएको म उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीलाई धेरै उहाँले एकदमै रचनात्मक राम्रा कुराहरू उहाँले दिनुभएको छ। त्यो कुराहरूलाई हामीले व्यवहारमा लागू गर्न सकियो भने सायद हामीले पोखरालाई पोखरा जस्तो बनाउन सकिन्छ। जसरी प्रकृतिले पोखरालाई कति राम्रो बनाइरहेको छ र हामी त्यही प्रकृतिलाई कमसेकम सफा सकिन्न भने नबगियारौँ, बिहान मात्रै रोकियो भने पनि हामीले पोखरालाई पोखरा जस्तो बनाउन सकिन्छ भन्ने कुराहरू हाम्रो आजका प्रमुखज्यूले धेरै राम्रो कुराहरू राख्नुभएको छ। र उहाँ कास्कीमा रहँदा जुन हामीले धेरै कामहरू उहाँसँग सहकार्य गऱ्यौँ र विशेष गरी सर पनि एकदमै स्पोर्ट्समा एकदमै रुचि राख्ने। हामी बेला बेलामा यो खेलकुद यति राम्रो एउटा संस्था हो र यो खेलकुद भन्ने बित्तिकै सरले अघि भनिसक्नु भएको छ, ल यो टिमले काम गर्नुपर्छ, किनभने एउटै व्यक्तिले काम गर्न सक्दैन भन्ने कुराहरू हाम्रो आजका प्रमुखज्यूले भनिसक्नु भएको छ। किनभने हामीले कमसेकम उहाँ एकदमै कुशल प्रसाद उहाँले भनिसक्नु भएको छ, कमसेकम जिल्ला सामुदायिकका जुन सामुदायिकमा लाग्नुहुन्छ तपाईँहरूले कुनै साथीहरूको सिफारिस लिएर नराम्रो कामलाई सिफारिस नगरिदिन म अनुरोध गर्न चाहन्छु। जुन कार्य हामी समाजमा लगाइरहेका छौँ र कहिले मापसेको कुराहरू आउला, मेरो कुनै साथी पर्न सक्छ, कोही कुनै केही कुनै गल्ती गरेर त्यहाँ जिल्ला प्रहरी कार्यालयमा जान सक्छ, कमसेकम त्यो पनि एउटा हाम्रो सुधार गृह हो, एउटा हाम्रो स्कुल हो। कमसेकम गल्ती गर्ने मान्छेले सजाय पाउनुपर्छ र सजाय पनि, किनभने हामीले पहुँचको आधारमा कुनै निकाल्न सकियो भने हामीले एससी साहबहरू चिनेको, डिएससी साहबहरू चिनेको भएर हामीले सिफारिस गऱ्यो भने कहिल्यै पनि हामीले समाजलाई सुधार गर्न सकिँदैन अझसम्म, किनभने सामुदायिक जिल्ला समन्वय समितिले त्यो काम गरेको छैन। र अहिले हाम्रो जिल्ला प्रहरी कार्यालयको एससी साहब एकदमै आउनु राम्रो हुनुहुन्छ, किनभने मूल राम्रो भयो भने खोलाहरू राम्रो हुन्छन्। अहिले कास्कीमा जुन हाम्रो श्याम सर आउनु भएको छ, लगभग 7 महिना भइसकेको छ, त्यसका युनिटमा रहने इन्चार्जहरूले पनि यति राम्रो काम गर्नुभएको छ। किनभने हामी समाजमा धेरै कामहरू गरिरहेका छौँ। सामुदायिक सातवटा केन्द्र जिल्ला समन्वय समितिले यो लागु औषध महाअभियान सुरु गरिरहेका छौँ।